एक किसिमले अहिले तपाईँहरूलाई अगाडि के के भयो, कसो कसो भयो, त्यो कुरामा हामी अलिकति करेक्सन, कोर्स करेक्सन पनि गर्दै आउनुपर्छ। हामी सबैजनाले, विश्वासीले पनि कोही बेला गल्ती गर्छ, कोही बेला पास्टरले पनि हामी गल्ती गर्छौँ। हामी सबैजना मान्छे हो, हामी सिक्दै अगाडि बढ्दैछौँ। यो सिक्ने क्रममा तपाईँ र मैले गरेको गल्तीहरू सच्याउँदै जब हामी अगाडि बढ्छौँ, यो कुराले मात्रै हामीलाई क्रिस्टको परिपूर्णतामा हामीलाई वृद्धि हुन दिन्छ। र एउटा चलन छ, अहिले एक किसिमको प्रथा जस्तो पनि भएर जाला कि जस्तो भएर आएको चाहिँ के भने घुँडा टेकेकोहरूलाई होइन, घुँडा टेकाएर बिहा गर्ने चलन। तपाईँले बुझ्नु भएको छ नि, घुँडा टेकेकोहरूलाई होइन, घुँडा टेकाएर बिहा गर्ने चलन छ। यो चाहिँ एउटा रिक्स हो, भनेको मतलब यो बिब्लिकल हो कि होइन पछि हामी डिस्कस गर्छौँ। यो एउटा रिक्स पनि हो, तपाईँले एकदमै प्रार्थना गर्नुहोला यो विषयमा। पछि यो विषयमा हामीले सिरिज चलाउने कि भनेर हामीले सोचिरहेको छौँ। यो विषय शिक्षा पनि दिनुपर्छ, शिक्षाको कमी हुँदा पनि यस्तो हुन्छ। अनि यो सिरिजहरू हामीले पछिबाट चलाउनु पर्ने बाध्यता पनि छ कि जस्तो छ। र तपाईँहरू एकदमै रिक्सको क्षेत्रहरूमा हो कि यही नै हुन्छ भन्ने कुरा हामीलाई भोलि हामी भन्न सक्दैनौँ, तर यो ठुलो रिक्स हो। यो ठुलो रिक्समा तपाईँहरूले त्यसलाई सही तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। एकपल्ट एउटा प्रश्न उठेछ एउटा बाइबल स्कुलमा, अघि त्यो पास्टर बाबुले यतापट्टि दिदीबहिनी, यसो दिदीबहिनी एकापट्टि, दाजुभाइहरू एकापट्टि बसेको, अनि भाइहरूले प्रश्न गरेछ, हामीले अघि प्रभु नचिनेको मान्छेहरूलाई किन बिहा नगर्नु, बिहा गर्नु किन बिहा नगर्नु भनेर प्रश्न गर्दै गर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुभएछ, यदि तिमीहरूले यसरी उहाँहरूलाई देखाएर कङ्ग्रेगेसन, यदि तिमीहरूले प्रभु नचिनेको बिहा मान्छेलाई बिहा गर्यो भने यिनीहरूलाई चाहिँ कसले बिहा गर्छ भने अरे क्या त्यो ट्रेनिङ सेन्टरमा। उत्तर चाहिँ सोझो उत्तर, यदि तिमीहरूले प्रभु नचिनेकोलाई बिहा गर्यो भने यिनीहरूलाई चाहिँ कसले बिहा गर्छ भने सिधा उत्तर, अरू केही छैन त्यसको बिब्लिकल ठुलो कतिवटा कन्सेप्टहरू हो कि उहाँले त्यहाँ पछाडि कसरी जस्टिफाई गर्नुभयो। यो कुरा विशेष रूपमा एउटा टर्काडो विषयवस्तु पनि भइराखेको छ हो कि। एउटा परिवेश हुन्छ, दाजुभाइहरूले त प्रभुमा ल्याइसके पछाडि एउटा माहौलभित्र ऊ प्रभुमा बढ्ने सम्भावना बेसी हुन्छ, तर दिदीबहिनीहरूमा एकदमै थोरै चान्स हुन्छ पछि गइसके पछाडि प्रभुमा फर्किनु। एकदमै कम्ती मान्छे मात्रै स्ट्यान्ड हुनसक्छ, कम्ती मान्छेले मात्रै त्यो युद्धलाई जितेको छ। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ बिब्लिकली तपाईँ राइट हुनुहुन्छ कि रङ हुनुहुन्छ होइन, तपाईँ रिस्क लिँदै हुनुहुन्छ, त्यो ठुलो रिस्क हो। तपाईँको जीवन जे पनि हुनसक्छ, बाँच्नुभयो भने त बाँचिगयो, बाँचेन भने तपाईँ ठुलो रिस्कमा हुनुहुन्छ। त्यसले गर्दाखेरि रिस्क मिनिमाइज गर्नुहोला आगामी दिनहरूमा। म यही सन्दर्भमा आउँदा आउँदा अलिकति मैले तपाईँलाई भनिराखिहाल्नु पर्ने भयो र मैले अलिकति भनिराखेको, र अरू मलाई त्यसमा भन्नु केही छैन। बाँकी अघि तपाईँहरू प्रभुको वचन जान्नुहुने, प्रभुको वचन पढ्दै हुनुहुने, अनि आगामी दिनमा यसलाई सिरिज चलाउँदै गर्दा विथ बिब्लिकल कन्सेप्टमा हामी डिस्कस पनि गर्दै जानेछौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु यो सबै विषयको लागि। अघि हामी यो कुरालाई पनि हामी हेर्नेछौँ। र अनि रिस्क के हुँदैछ भन्दाखेरि चाहिँ अब प्रभुमा भय मान्ने स्त्रीहरू, अब रिस्क लिनु नसक्ने स्त्रीहरू चाहिँ बिस्तारै बिस्तारै किनारा लाग्ने टेन्सन हुन्छ यो विषयमा अघि। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष सारा मसीह जगतमा यो एकदमै खड्केको विषयवस्तु हो, यसलाई हामीले विचार पुऱ्यायौँ भने सायद राम्रो।